मेरो भ्लग हो, होइन, मेरो भ्लग हो।
यो।
के
लाइक, सब्सक्राइब, सेयर, त्यही त।
होइन, हजुरको कहिले आउँदैछ भनिदिनु रे।
त्यो कुरा भन्नु पऱ्यो क्या।
ए, मार्च 8 म्यान, मार्च 8 मा सल्लाघारी ग्राउन्डमा सबजना कुदी कुदी आउनु है।
अँ, सिमीसँग होइन, ल फोटो खिचाउनु एउटा। Okay, so guys, okay, ल, म पहिला पहिला मेरै अनि सिङ्गलै, ल।
सुनाउँछु, तर अब कुन गीत गाएर सुनाउँछु त, अब त्यो त उसलाई मात्रै सुनाउने कुरा हो, हजुरलाई सुनाउँदैन।
उडी उडी गाना गाउनु न यो वाला, उडी उडी मन। ल मेरा दिल। उडी उडी गाउनु।
यो हजुरको लागि
ए।
कहिले आउँछौ माया तिम्रो घरको बादलीमा, कुर्दैछु हेर्न तिमीलाई। हल्ला भो सारा यो सहर गल्ली गल्लीमा, जिस्काउँछन् साह्रै नि मलाई। उसको एक झलक मुस्कानै अलग, उफ मार्यो नि मायाले। म सँगसँगै गाउनु खोइ। चञ्चल ती नयन अन्दाजै फरक, उफ मार्यो नि मायाले। खेल्छन् सन सन जब केश बतासमा आउने त्यो बासनाले, मेरो झन् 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 पग्लिन्छ यो मन, उफ के हो?
मार्यो नि।
Thank you. अलि रुमाल जस्तो छ त्यही पनि।
ल दामी।
ओके, सो विशेष गरी चाहिँ प्रेस मिट राखिसके पछाडि काहीँ न काहीँ अलिकति कन्ट्रोभर्सियल क्वेसन पनि हालिहाल्नु परेन है, किनभने तपाईँ धेरै प्रेस मिटमा तपाईँ आफैले पनि भन्नुभयो, अलिक म लजालु स्वभावको छु, इन्टरभ्यूहरू खासै दिँदिनँ भनेर है। जस्तै केही महिना अगाडि चाहिँ पर्खन भन्ने गीतको चाहिँ अलिकति हुन्छ नि कपिड भनेर कुराहरू आइरहेको थियो होइन, त्यसको बारेमा चाहिँ अलिकति जान्न चाहन्छु कि किन तपाईँले त्यसमा त्यो भिडियो जब सार्वजनिक भयो त्यसमा तपाईँले आफैले पनि कमेन्ट गर्नुभएको थियो होइन, त्यो चाहिँ अलिकति जान्न चाहन्छु त्यस विषयमा।
त्यो खासमा एकदमै इजी कुरा हो त्यो चाहिँ हामी प्रड्युसरहरूलाई चाहिँ होइन, कस्तो भन्दा कहिलेकाहीँ गीत बनाउनुभन्दा अगाडि हामीले बिटहरू जस्तो पर्खन टाइपको बिटहरू बनाउनुभन्दा अगाडि चाहिँ हामीले स्याम्पलहरू खोजिरहेको हुन्छौँ कि, अनि त्यो स्याम्पल चाहिँ राम्रो लाग्यो भने चाहिँ त्यो स्याम्पलमाथि बिटहरू थपेर बनाइरहेको हुन्छौँ हामीले गीतहरू। अनि त्यो स्याम्पल चाहिँ मलाई खासमा मेरो भाइ जापानमा बसेर खोजिरहेको रहेछ, मलाई पठायो त्यो स्याम्पल। त्यो जुन चाहिँ हजुरले कपिड भन्नुभयो त्यो कुनै नि कपिड छैन, त्यो सुरुको स्याम्पल आ, ओ, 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 जुन एउटा लुप त्यहाँ बज्छ त्यो चाहिँ एउटा साइटमा मैले लाइसेन्सले लिएर किनेको हो होइन, तर त्यो हजुरले पनि किन्न पाउनुहुन्छ कि होइन। सो त्यो धेरैजनाले किन्न पाउँछ अनि त्यसलाई चाहिँ यताउता गरेर धेरैजनाले युज गर्नु, सबैले युज गर्नु पाउँछ कि जो जसले किन्यो। अनि त्यो किनेको I think त्यो एउटा मात्र गीत होइन, मैले पछि थाहा पाएँ, पर्खन निकालिसकेपछि थाहा पाएँ कि टन्नै एउटा हिन्दी गीतहरू पनि रहेछ अनि के के गीतहरू रहेछ। तर मैले त्यही आर्टिस्टसँग पनि कुरा गरिसकेँ कि फेरि, अनि उस पर्खन निस्किसकेपछि उसको गएर त्यो भ्युजहरू पनि बढेको छ हाम्रो नेपालीहरूले सुनेर, के रहेछ भनेर सुनेर। तर I think त्यो स्याम्पल बाहेक त अरू केही पनि सेम छैन होइन। अनि कहिलेकाहीँ त्यो हुन्छ नि, अब जस्तो मैले कतिवटा बिट बनाएको म्युजिकहरू चाहिँ एपी ढिल्लोनले निकालिरहेको हुन्छ कि गीत, ल यो त मैले बनाएको थिएँ भनेर त उसले पनि सेम ठाउँबाट निकालेर बनाइरहेको हुँदो रहेछ। अनि त्यो कति टाइम्स भइरहेको हुन्छ यो जनरमा चाहिँ हुन्छ नि। सो त्यो जनरमा चाहिँ भइरहेको हुन्छ, it's not a big thing. अनि मैले पनि के भन्न चाहन्छु भन्दा अब नलेज भएर लजिकली कुरा गर्ने हो भने रेडी छु म, नत्र भए डिफेन्ड गर्नु त पऱ्यो नि त के भएको हो भनेर।
विशेष गरी चाहिँ तपाईँले हुन्छ नि अर्को एउटा कुरा पनि तपाईँलाई के आरोप लाग्छ भने, त्यत्रो ठुलो आरोप त होइन है, ठुलै आरोप भयो। विशेष गरी चाहिँ तपाईँको गीतमा चाहिँ काहीँ न काहीँ हिन्दी शब्दहरू चाहिँ अलिक मिस आउट हुन्छ भन्ने कुराहरू पनि आइरहेको थियो। त्यो चाहिँ के का लागि हो, त्यो चाहिँ बुझ्न चाहन्छु हामी। मिठो नेपाली शब्द नभेट्नु भएको हो तपाईँले?
त्योभन्दा पनि I think धेरैजना आर्टिस्टहरूले युज गर्नुहुन्छ टाइम टाइममा यस्तो गीतहरू, जुन चाहिँ हामीले नेपालीहरूले पनि युज गर्छौँ, होइन? अनि अब खोइ, अब त्यो इक्जाम्पलै निकालेर दिनुभयो भने चाहिँ म एक्सप्लेन गर्थेँ होला, मलाई याद छैन के के वर्ड छ। बट then त्यो नेपालीहरूले पनि युज गर्ने नै कुरा हो, हजुरहरूले पनि बुझि नै राख्नु भएको छ। Plus music, I don't think it has any language. So अब त्यो बनाउँदाखेरि फ्लोमा बनाउँदा it's all about entertainment, होइन? सुन्दाखेरि रमाइलो हुनु पऱ्यो, मजा आउनु पऱ्यो। त्यो बाहेक अरू त्यो हुन्छ नि, धेरै सोच्नुपर्ने, त्यो विद्वानै हुनुपर्ने, त्यस्तो केही पनि छैन नि त यसमा। सो ठिक्क छ।
लास्ट एउटा क्वेसन गरेर जान्छु है। विशेष गरी अब अहिले यही चर्चा नै भइरहेछ, 2.5 वर्ष पछाडि आउँदै हुनुहुन्छ तपाईँ भनेर, होइन? विशेष गरी चाहिँ के छ त, अब अलिकति डलरप्रति मोह भएर चाहिँ बाहिरबाट कन्सर्ट गरिरहनु भएको युट्युबबाट पनि आइरहेको छ, यता चाहिँ पेमेन्टको कुराले अलिकति नमिलेर चाहिँ 2.5 वर्ष पछाडि चाहिँ यो अर्गनाइजर टिमले चाहिँ दिएको राम्रो पेमेन्ट भएको हिसाबले चाहिँ आइरहनु भएको छ कि के छ?
होइन, त्यो त अति नै फोर्स्ड भयो हजुरको क्वेसन, एकदमै फोर्स्ड, बेकारको क्वेसन थियो हजुरको, ननिकाले भए पनि हुन्थ्यो। अब त्यस्तो मलाई नेसेसिटी पनि थिएन त्यतिखेर सोहरू गरेर पैसा कमाउनलाई। अनि त्यसपछि के अरे, मलाई मैले जसरी भने हुन्छ नि, म म्युजिक बनाउन नै अहिले पनि म एभ्री डे स्टुडियो गएर म्युजिक बनाउन चाहन्छु, अरू कतै जानुभन्दा पनि। प्रायोरिटी चाहिँ त्यसलाई नै दिन्छु। अनि त्यतिखेर चाहिँ एकदमै भर्खर भर्खर मैले अफिस बनाएर एउटा स्टुडियो क्रिएट गरिरहेको थिएँ। अनि त्यहाँ चाहिँ बेसी भाइब भएको भएर अब बाहिरतिर खासै जान नमन लाग्यो। बट then हामीले इन्टरनेसनल जुन सोजहरू गरेको थियो, त्यो सोजहरूको लागि चाहिँ लामो प्लानिङ चाहिन्छ नि त। सो पहिल्यैदेखि बुक भएको सोहरू चाहिँ गरेको थिएँ मैले। सो अहिलेको चाहिँ अब यो अहिलेको हुन लागेको सो पनि हामीले धेरै अगाडिदेखि प्लान गरेर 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 अब चाहिँ ल राइट टाइम भनेर गरिरहेको छु।
सुशान्तजी, हजुरले बारदोलीमा इन्द्रकलाजीसँग चाहिँ कोलाबोरेसन गर्नुभएको छ। फ्रेस र न्यू ट्यालेन्ट, नेपाली म्युजिकले 24मा पाएको पावरफुल प्लेब्याक भोइस हो जस्तो लाग्छ मलाई। तपाईँले इन्द्रकलासँग ट्र्याक कोलाबोरेसन गर्नुको उद्देश्य त्यो कसरी सम्भव भयो र आगामी ट्र्याकहरूको लागि तपाईँले न्यू फ्रेस भोइसहरूसँग हुन्छ नि सहकार्य गर्ने सर्टेन प्लानहरू त्यस्तो केही छ?
हजुर, त्यही त, म त अब as an artist I'm always looking for new sound, new artist हुन्छ नि, to work with, of course. अनि मैले एउटा उहाँले इन्द्रकलाजीले गाउनुभएको एउटा गीत सुनेको थिएँ, त्यो उडायो, अनि त्यो गीत सुनेर चाहिँ म ठ्याक्कै त्यो मुभीको प्रिमियरमा पनि गएको थिएँ। अनि पहिला पनि कता कता सुनिरहेको जस्तो लाग्थ्यो त्यो गीत। अनि त्यसपछि त्यहाँ गएर निश्चल दाईलाई चाहिँ, निश्चल दाईको मुभी थियो नि त त्यो, दाईलाई सोद्धाखेरि चाहिँ यो इन्द्रकलाले गर्नुभएको हो भनेर भन्नुभयो। अनि मलाई नम्बर दिनु नि त भनेर भने मैले। अनि मैले कल गरेर मेरो यस्तो यस्तो छ, गाउनुहुन्छ भनेर सोधेँ। अनि उहाँ खुब खुसी खुसी भएर आउनुभयो स्टुडियोमा, मेरो स्टुडियोमा रेकर्ड गर्नुभयो। अनि सुरुतिर चाहिँ हामीले अरूहरू पनि गायकहरू राख्ने सोचिरहेको थियौँ, अलिकति कोरस टाइपको बनाउनलाई बिचमा, तर I think उहाँको भोइसले नै मात्रै पनि जस्टिस गरिदिएर चाहिँ अरू केही पनि चाहिएन। सो त्यसरी नै भयो। अहिले पनि हामी टचमै छौँ, मैले गुड लक भनिरहेको हुन्छु उहाँलाई कतिवटा कुराहरूमा। ट्र्याक पठाइदिइरहेको थिएँ मैले अस्तिसम्म उहाँलाई सोहरू पनि गाउनलाई त्यो गीत।
के नेपाली म्युजिकको सक्सेसको मापदण्ड सोसल साइटको भ्युज हो? तपाईँले के भ्युजको लागि गीत गाउनुहुन्छ या गाउनुहुन्न?
मैले त I think 2016मा गीत निकालेदेखि मेरो प्यासन, मलाई त्यो जुन म्युजिकप्रतिको माया थियो, त्यसको लागि मात्र निकालिरहेको थिएँ। अब त्यतिखेर फेरि म सिडनीमा बस्दाखेरि स्ट्रगल त्यो हुन्छ नि, आफ्नै अब पढ्ने कि गीत बनाउने कि काम गर्ने कि, त्यो वाला फेजमा हुँदाखेरि चाहिँ मैले चाहिँ अरू सबै कुरा छोडौँ, मलाई गीत बनाउनु मन छ, एभ्री डे गीतै बनाइरहेको थिएँ मैले। त्यसले के फिर्ता दिन्थ्यो भनेर पनि थाहा थिएन, किनकि धेरैजनालाई दिएको पनि थिएन त्यतिखेर 2016तिर।
अगाडि तपाईँले बाहिर विदेशमा धेरै कन्सर्ट गर्नुभयो, जुन कन्सर्टमा नेपाली दर्शकहरूले एकदमै झुमेर इन्जोय गर्नुभएको थियो, होइन? यो ग्यापिङ चाहिँ किन राख्नुभयो हजुर, यो 2 वर्ष चाहिँ? किनभने तपाईँको फ्यान फलो यति राम्रो छ, होइन? नेपालमा पनि तपाईँको एकदम वेटिङ थियो कि कहिले चाहिँ सुशान्तले चाहिँ कन्सर्ट गर्छ भनेर, होइन? यो ग्यापिङ चाहिँ किन?
हजुरले कताबाट बोलिराख्नु भएको छ? एक हेरेर।
हजुर, म सुषमा कार्की।
Thank you for the question. So यस्तो भयो, मैले चाहिँ कतिवटा सोजहरू हाम्रो प्लान थियो बाहिर गर्नुको लागि, अनि त्यो साथसाथै म चाहिँ गीतहरू बनाउनलाई मेरो भर्खर स्टुडियो सेटअप भएको थियो, सो गीतहरू बनाउनलाई एकदमै व्यस्त भएँ। अनि नेपालमा मैले सुरुमा भर्खर भर्खर गीतहरू निकालिराख्दाखेरि चाहिँ कतिवटा सोजहरू गरिसकेँ कि कतिवटा ठाउँमा गएर गरिसकेको थिएँ। अनि अहिले आएर चाहिँ अब गीतहरू अझै निकालौँ, अलिकति त्यो हामीलाई चाहिँ एउटा कन्सर्ट मात्र, एउटा सानो सो मात्र होइन कि एउटा बबाल एक्सपिरियन्स दिन मन थियो मलाई चाहिँ। सो त्यो टाइमको लागि चाहिँ म 2 वर्ष जति नै कुरिरहेको थिएँ, अझै टन्नै गीत निकालौँ, अझै धेरैजना श्रोताहरूलाई सुनाऊँ र धेरैजना मान्छे बटुलेर सबैजनासँग आँखामा हेरेर गाउन फेरि छुट्टै मजा आउँछ नि त। सो त्यही कारणले नै I think हामी एउटा बबाल एक्सपिरियन्स क्रिएट गर्नुपर्छ। अब सो गरिसकेपछि चाहिँ समथिङ डिफ्रेन्ट हुनुपर्छ। त्यो नर्मल स्टेजमा गएर गाएर आउने मात्र भन्दा पनि गएर एउटा अडियन्सलाई बबाल फन एक्सपिरियन्स क्रिएट गर्ने चाहिँ हाम्रो चाहना थियो। त्यसैले I think 2 इयर्ससम्म कुरेँ मैले।
फेरि अर्को क्वेसन टिमलाई है। तपाईँहरूले अघि भन्नुभएको थियो नि, हामीले चाहिँ आफ्नै नेपालकै प्रोडक्टलाई चाहिँ लिएर आउँ भनेर यस्तो गर्नुभयो भने, तर तपाईँले योभन्दा अगाडि पनि इन्टरनेसनल आर्टिस्टहरूलाई लिएर आएर कन्सर्ट गर्नु भएन, त्यो टाइममा पनि किन हाम्रै नेपाली आर्टिस्टहरूलाई चाहिँ लिनु भएन?
भन्नाले त्यो सेम सोको लागि?
हजुर, हजुर।
त्यो चाहिँ उतैबाट आएको गाइडलाइन्स थियो। सो इन्डियन आर्टिस्टहरूले चाहिँ नर्मली उहाँहरूको सेट लिस्ट अलिकति लामो हुन्छ। सो त्यो रिजनले गर्दाखेरि उहाँहरूको सोभन्दा अगाडि ओपनिङ एक्ट्सहरू हुँदाखेरि अडियन्सको कान थाक्छ भनेर चाहिँ कति आर्टिस्टहरूले अगाडि ओपनिङ एक्ट राख्न दिनु हुँदैन थियो। सो उहाँहरूको गाइडलाइन्स फलो गरे हो हामीले, त्यो हाम्रो डिसिजन होइन।
Okay, thank you.
तर जस्तै आतिफ असलमको इभेन्ट हुँदाखेरि चाहिँ हाम्रो नेपाली कलाकारहरूले गर्नुभएको थियो, खालि अरिजितको मात्रै नगर्नुभयो। आतिफकोमा चाहिँ एज ब्यान्ड, भेग अनि त्यस्तै हाम्रो the elements सबैले पर्फर्म गर्नुभएको थियो।
सुशान्तजीलाई यो कन्सर्टको लागि चाहिँ यो 2.5 वर्षपछि यो कन्सर्ट हुँदैछ, त्यसको लागि शुभकामना, बेस्ट विसेस। तपाईँको टाइम्स स्क्वायरमा जुन उडी उडी कन्सर्ट भएको थियो, त्यहाँ म पनि सहभागी थिएँ। टाइम्स स्क्वायर पछि जुन सल्लाहघारीमा तपाईँ पुनरागमन गर्ने तयारी गर्नुभएको छ। पछिल्लो समय चाहिँ खास गरी अमेरिकामा टेलर स्विफ्ट, इन्डियामा कोल्ड प्लेको हिजो कन्सर्ट भयो, नेपालमा तपाईँको जुन अस्ति सज्जनजीले पनि त्यहाँ गर्नुभयो, फेरि तपाईँ आउनु भएको छ। पक्कै पनि यो जुन कन्सर्ट कल्चर डेभलप भइरहेको छ पछिल्लो समय, कन्सर्ट संस्कृति अगाडि बढिरहेछ। यो म्युजिकल ल्यान्डस्केपमा देखिरहेको यो जुन कन्सर्ट कल्चर छ, यसलाई तपाईँ जस्तो अहिलेको, I mean, पछिल्लो पुस्ताले चाहिँ कसरी लिनु भएको छ, तपाईँले एउटा मेरो प्रश्न। दोस्रो भनेको अब यो कन्सर्टमा तपाईँले मात्र सोलो पर्फर्मेन्स गर्ने हो कि अरू वार्मअप लाइनअपहरू के छ त्यो? अर्को मलाई लागेको चाहिँ म आफै जर्नलिस्ट भएकोले पछिल्लो समय नेपालको म्युजिकल आर्टिस्ट र स्टारहरूलाई चाहिँ सर्टेन क्लब र सर्टेन मिडिया एजेन्सीले चाहिँ कन्ट्रोलमा राख्ने र मिडियासँग आइल्यान्ड बनाउने र डिस्टेन्स क्रिएट गर्ने काम भइरहेछ, होइन? मैले के अरे, यस बिचमा चाहिँ तपाईँसँग अथवा कुनै बाइटको लागि, कुनै स्पिचको लागि धेरै एक्सेस गर्ने प्रयास गरेँ। त्यो बिचमा चाहिँ कन्ट्याक्ट हुन सकिरहेको छैन ड्यु टु मैले के अरे, त्यो एउटा कन्ट्रोलिङको कारणले। त्यो एउटा अर्को प्रश्न भयो। पछिल्लो समय अब यो तिनवटा क्वेसन भयो। चौथोमा चाहिँ अब तपाईँको जुन लाइनअप छ, यसपटक चाहिँ यो वर्षमा तिन चारवटा ब्लकबस्टर गीतहरू तपाईँले दिनुभएको छ, स्पोटिफाईदेखि युट्युबमा पनि। स्पोटिफाईमा त तपाईँ मोस्ट स्ट्रिम्ड आर्टिस्ट हो यो 2024को। अनि अर्को चाहिँ युट्युबमा तपाईँ सेकेन्डमा हुनुहुन्छ शान्ति श्री परियारपछि। होल स्ट्रिमिङमा चाहिँ तपाईँ नम्बर वान नै यो देखिरहेछ। मैले भन्न खोजेको चाहिँ के हो भने अब तपाईँको सङहरू चाहिँ नयाँ हामीले चाहिँ एक्सपेक्ट हुन्छ नि, अपेक्षा गर्न सक्छ कि सक्दैनौँ अब यो सल्लाघारी कन्सर्टमा? यी चार पाँचवटा क्वेसन्सको मैले उत्तरको अपेक्षा गरेँ। Thank you.
हजुर, म लास्ट क्वेसनदेखि उल्टाबाट आन्सर दिँदै जान्छु है, किनकि लामो क्वेसनहरू थियो मलाई, मैले फेरि हजुरले सम्झाउनु नै पर्छ होला। सो लास्टमा चाहिँ अफकोर्स नयाँ गीत निस्किन्छ। अब हाम्रो सल्लाघारी ग्राउन्डको पर्फर्मेन्सभन्दा अगाडि अर्को एउटा गीत पनि निस्किन सक्छ। त्यो गीतको लागि पनि म एकदमै एक्साइटेड छु रिलिज गर्नलाई, तर एक पानी परेको बेला रिलिज गर्नु पायो भने चाहिँ बवाल हुन्छ त्यो गीत, त्यस्तै फिल्समा भएको भएर। अनि त्योभन्दा अगाडिको क्वेसन, ए, अनि फर्स्ट क्वेसन चाहिँ अब जस्तो अफकोर्स अहिले चाहिँ अब सोसियल मिडियाले गर्दाखेरि चाहिँ हामीले आर्टिस्टहरूलाई, उहाँहरूको म्युजिकहरूलाई चाहिँ हामीले यत्तिकै फोनबाटै हेरेर एक्सपिरियन्स गर्न मिल्छ, होइन? तर I think आर्टिस्टहरूलाई पनि त्यो एउटा जुन हामीले गीत निकालेर कमेन्ट्सहरू पढेर जुन रियाक्सन देख्छौँ र कन्सर्ट नै गरेर मान्छेहरूको रियाक्सन एकदमै डिफ्रेन्ट छ। अनि त्यो एनर्जी चाहिँ हामीले यति घरमा बसेर गीत रिलिज गरेर अब कमेन्ट्सहरू पढेर थाहा पाउँदैनौँ कि त्यो एनर्जी हामीले पाउँदैनौँ। हामीले कन्सर्टमा स्टेज चढिसकेपछि अगाडिको हल्ला देखेर हुन्छ नि, हाम्रो अडियन्सहरू स्याड ओर ह्याप्पी ओर जस्तो सुकै स्टेटमा देखेर पनि त्यो एनर्जी जुन एक्सचेन्ज हुन्छ आँखामा हेरेर गाउने, जस्तो मैले भनिसकेँ, त्यो जस्तो एक्सपिरियन्स चाहिँ फेरि कतै पनि पाउँदैन। So I was really excited for this. त्यो हुन्छ नि, यहाँ लङ टाइम भइसकेको थियो, सो गरिहालौँ भनेर। अनि या, I think सबैजना आर्टिस्टलाई त्यही नै हो। यहाँ अहिले एकदमै राम्रो सबैको सोजहरूमा कन्सर्ट गोअर्सहरू टन्नै हुनुहुन्छ, रमाइलो गरिराख्नु भएको छ जनताले पनि, त्यो भनेको एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई। अनि अर्को सेकेन्ड क्वेसन के थियो हजुर?
मैले चाहिँ खास गरी यो तपाईँहरूको प्रोग्राममा कल्चर त भइ नै हाल्यो। स्टारहरूलाई हामीले थोरै एज अ जर्नलिस्ट हामीले एउटा भोगिरहेको समस्या के हो भने हामी एक्सेस त हुन सक्छौँ, तर थोरै सर्टेन क्लबहरू र मिडिया एजेन्सीको कन्ट्रोलले गर्दा मिडियासँग आइल्यान्ड जुन प्रकारको बनिरहेको छ नि, त्यो बारेमा तपाईँको स्टेटमेन्ट के छ?
I think मलाई त कस्तो लाग्छ भन्दा आर्टिस्टहरू आफै नै धेरै जसो आर्टिस्टहरू लजालु स्वभावका हुन्छन्, होइन? अनि लजालु स्वभावको भएपछि अब इभन मलाई पनि युजली कतै गएर इन्टरभ्यूहरू दिन अनि क्यामेरा अगाडि बोल्न चाहिँ म खास चाहिँ रुचाउने मान्छे चाहिँ होइन। म गाउन चाहिँ रुचाउँछु क्यामेरा अगाडि बरु बोल्नुभन्दा पनि। I think most आर्टिस्टहरू चाहिँ अलिकति इमोसनल, अलिकति त्यस्तै स्वभावको हुन्छ जस्तो लाग्छ। I don't think मलाई कुनै पनि अर्गनाइजेसन अरू केहीले चाहिँ त्यो कन्ट्रोल गरिरहेको छ जस्तो चाहिँ मैले फिल गरेको थिइनँ। यो त पर्सपेक्टिभ मैले भर्खर फ्रेस हजुरबाटै थाहा पाएको कुरा।
होइन, तपाईँभन्दा नि अरू अर्गनाइजरले दिँदा होला, किनभने हामीले नेपथ्यको अमृत दाई अनि पन्ध्रको विवेक दाईहरूसँग पनि सहज रूपमा कुराकानी गर्छौँ र हामीलाई चाहिँ अपडेट के अरे गर्न सजिलो हुन्छ। एज वेल एज तपाईँको खास गरी के इन्टरटेनमेन्ट छ गराज कि समथिङ, उसले पनि मेल गरिरहेको हुन्छ हामीलाई, होइन? चाहिँ धेरै पटक तपाईँलाई फिडब्याक अथवा डेभलपमेन्टबारे बुझ्ने प्रयास गरिरहेको हुन्छ, त्यो रिप्लाई दिने आइरहेको हुन्न। ठिकै छ। अब तपाईँको नयाँ वार्मअप कन्सर्टमा अरू केही हुने सम्भावना छ यसबाट चाहिँ अब?
त्यो चाहिँ अब हामीले सोची पनि रहेको छौँ अलिकति। मेरो सो त अफकोर्स मेरो हो, बट then हजुरहरूलाई अलिअलि सरप्राइजहरू चाहिँ भेट्न सक्नुहुन्छ हजुरले सोमा। सो त्यो चाहिँ सरप्राइज नै रहोस् अहिलेको लागि।
15,000 क्राउड उपस्थित हुने भन्नुभएको छ तपाईँहरूले। त्यो एउटा महत्त्वाकाङ्क्षी एउटा नै हो, हुन त मोर देन 10 प्लस त भइ नै हालिरहेको छ। अब त्यो क्राउडलाई व्यवस्थापन गर्ने, सुरक्षा प्रबन्ध गर्ने कुराहरू होइन, सेक्युरिटीको कुराहरू हुनसक्छ। अनि उनीहरूलाई व्यवस्थित गर्ने काममा चाहिँ आयोजकले कसरी तयारी गरिरहेछ?
अब सुरक्षाको कुरामा चाहिँ यो सङ्गीत जस्तो कुरामा सुरक्षा त देशले पनि दिइहाल्छन्, प्रशासनले पनि दिन्छ। हामीले भक्तपुर सिडिओ कार्यालयदेखि नगरपालिकादेखि हरेक ठाउँमा इजाजत पत्रदेखि सबै कुरा बुझाएर होइन, सुरक्षाको लागि हाम्रो इस्टिमेट मान्छे कति हुन्छौँ, के तरिकाले हुनुपर्छ र हामीले प्राइभेट हाम्रो सेक्युरिटीहरू पनि हामीले अभाइलेबल गर्छौँ। हामीले जनताको सुरक्षालाई त फर्स्टमा प्रायोरिटी नै राख्छौँ, त्यसमा त दुई मतै छैन। कुनै अब त्यत्रोजना 15,000लाई म्यानेज गर्नलाई हामीले हरेक एङ्गलबाट कुनै न कुनै तरिकाहरूले सुरक्षाको लागि चाहिँ निकायहरूसँग वार्ता बसेर पनि राख्छौँ। योपालि चाहिँ अरू इभेन्ट्सभन्दा एकदम विभिन्न तरिकाले नै अलिकति प्रायोरिटी राखेर नै हुन्छ, किनकि यो इभेन्ट अलिक ठुलै हुनेवाला हाम्रो अपेक्षा छ। त्यसमा सुरक्षामा हजुरहरूले, मिडियाले पनि साथ दिनुहोला, हाम्रो हजुरहरूको पनि साथ चाहिन्छ। हामीले सुरक्षा निकायसँग एकदम उ गरिरहेको छौँ, त्यसमा हजुरले उ गर्नु पर्दैन।
सो हामीले चाहिँ अब मिलेर पहिल्यैदेखि भनौँ न इभेन्ट्सहरू त गरिराखेकै थियौँ। सो योपालि पनि अब सुशान्तको लाइक हामी त टिमै पनि भयो एसकेसी भरे यो गर्न पाउँदा चाहिँ एकदम लाइक हाम्रो चाहिँ नेपाली आर्टिस्टको पनि बिग गरौँ भन्ने प्लान चाहिँ थियो। हामीले विगतमा विभिन्न अन्तर्राष्ट्रिय आर्टिस्टहरू, अरिजित सिंह पनि इभेन्ट गरेको थियौँ, आतिफको गरेको थियौँ, प्रतीक कुहाड, यस्तै विभिन्न अरू आर्टिस्टहरू पनि गरेको थियौँ। अब त्यही लेभलको इन्टरनेसनल एक्सपिरियन्स चाहिँ हामीले हाम्रै नेपाली कलाकारको थ्रुबाट पनि दिन सक्छौँ भनेर चाहिँ अब यो इभेन्ट प्लान गरेको छौँ। सो त्यही अघि सुशान्तले भने जस्तै बबाल नै गर्नुपर्छ यो इभेन्ट। या, त्यही नै हो। Thank you.
मिल्छ भने थोरै त्यो पृष्ठभूमि पनि बाँधिदिनु होला र अब यो सहकार्य चाहिँ कसरी अगाडि बढ्छ र अन्य कार्यक्रमहरू चाहिँ के के पनि फ्युचरमा छ, त्यो पनि भनिदिनु होला। रोशनजीलाई म रिक्वेस्ट गर्न चाहन्छु।
Thank you, thank you so much. एनपिएलमा हामीले पाएको ग्रान्ड सक्सेसपछि we were searching for new type of event. अनि ठ्याक्कै अमरजीसँग मेरो भेट भइसकेपछि चाहिँ ओके, कन्सर्टलाई पनि नेक्स्ट लेभल गरौँ न त भन्ने खालको डिस्कसन भयो। And then ओके, हामीलाई चाहिँ नेपालमा खतरा कन्सर्ट गर्नलाई इन्टरनेसनलै आर्टिस्ट चाहिने हो त, होइन, let's do with some हाम्रो नेपालकै इलाइट आर्टिस्ट सुशान्त भन्ने खालको कुरा आएपछि ल let's get in भनेर त्यसरी हाम्रो चाहिँ कन्भर्सेसनबाट सुरु भएर आज हामी यहाँ छौँ। यसरी चाहिँ we got into this project. अनि अब हाम्रो रोल चाहिँ we are trying to manage this in such a way that ब्रान्डले एउटा कन्सर्टमा इमेजिनेसनमा कसरी आफ्नो ब्रान्ड चाहिँ राख्न खोजिरहेको छ, त्यसरी we are trying to like bring big brands. अब हेरौँ, फ्यु डेजमै we will announce few brands. So we will take it to the next level and we are confident with the organizer as well as ticketing partner also. So let's के भन्छ।
Thank you भन्न चाहन्छु हामीसँग सहकार्य गरेर यत्रो ठुलो इभेन्ट गर्नलाई हजुरले साथ दिनुभएकोमा र हाम्रो यो मिडियाहरू हजुरहरूको एकदम सहयोग साथको लागि आज पनि यस्तो उपस्थिति गरिदिनु भएको सबैलाई धेरै धेरै धन्यवाद। हामी विगत पहिलेदेखि नै रसिक मामा, हाम्रो सिनियर मामा, हाम्रो हरेक इभेन्टमा हामीले साथ दिनुहुने रसिक, अमरजित मामालाई पनि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मेरा मित्रहरू हुनुहुन्छ त्यहाँ जहिले हामीलाई सँगसँगै साथ दिने। यो चाहिँ सङ्गीत एउटा व्यावसायिक भन्दा पनि नेपालमा आर्टिस्टहरूलाई पनि प्लेटफर्म क्रिएट गर्न र जनताको भावनासँग एउटा गीतबाट जाने एउटा मौका हो यो। त्यसैले सबैले साथमा साथ दिनु होला। अब हाम्रो केही कमी कमजोरी भयो, हरेक इभेन्टमा हामीले प्रयास गर्दैछौँ अझ राम्रो बनाउनलाई। We'll try to best, make it best, like सुशान्तजीले भने जस्तै बबाल। Thank you.
Check, check. Thank you so much, guys, for being here. The media, we are really grateful and super, super excited to announce this event that we're planning, that we have been manifesting for so many months now and probably years as well. हजुरहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। र अब यो इभेन्टलाई चाहिँ हामीले सकेसम्म बवाल बनाउने हाम्रो प्लान छ सबैजना होल टिमको नै। अनि yeah, thank you for being here once again. अब बिस्तारै कुरा गर्दै जाउँला।
Thank you so much Sushant. म विनय सरतर्फ आउन चाहन्छु। खल्तीको साइडबाट चाहिँ अब टिकटको प्राइस के छ, कसो छ भनेर त हामी केही समयमा आउला नै। अब त कसरी भएको छ?
Thank you Sanjay दाई। सो सबैजनालाई welcome. यो जो टिम हामी यहाँ बसेका छौँ, हामी पहिला पनि धेरै कामहरू मिलेर गरिसकेका छौँ र हिस्ट्री क्रिएट गरेका छौँ भन्यौँ। अब अरिजित सिंहको टाइममा पनि रसिक हामी मिलेर काम गरेका हो। एनपिएलमा अभियसली यहाँ रोशनजी हामी मिलेर काम गरेको हो। सो त्यसले गर्दाखेरि म चाहिँ केसमा एकदम धेरै कन्फिडेन्ट छु भन्दाखेरि अभियसली सुशान्तजी भइसकेपछि झन् अब यसमा झन् एड अन हुन्छ भन्नेमा म एकदम प्रिटी मच कन्फिडेन्ट नै छु। सो हाम्रो एक्सपेक्टेसन चाहिँ हामीले सल्लाहकारी पनि किन राख्यौँ भन्दाखेरि प्रोभाब्ली त्यहाँ क्राउड चाहिँ एकदम म्यासिभ नै फ्लो हुन्छ भन्ने एक्सपेक्टेसन पनि छ हाम्रो। र कम्तीमा अघि सञ्जय दाइले भन्नुभएको जस्तै 15,000 प्लस क्राउड चाहिँ मिनिमम पनि हाम्रो एक्सपेक्टेसन छ। र यसमा चाहिँ अभियसली यसमा तपाईँहरूको पनि सपोर्ट चाहिन्छ र एउटा आर्टिस्टलाई चाहिँ भनौँ न, अहिलेको मिडियम भनेको डिजिटल मिडियम हो अभियसली, तर अन टप अफ that जब आर्टिस्टहरू चाहिँ फिजिकल्ली नै प्रेजेन्ट गर्न आउनुहुन्छ, टिकट किनेर तपाईँहरूले चाहिँ आइदिनु भयो भने चाहिँ आर्टिस्टलाई पनि त्यो एउटा मोटिभेसन पनि हुन्छ र हामी जस्तो जो चाहिँ को अर्गनाइजर अथवा टिकेटिङ पार्टनर अथवा अरू पार्टनरहरू हुन्छ, उहाँहरूलाई पनि अझ ठुल्ठुलो इभेन्ट गर्नलाई पनि अभियसली चाहिँ हौसला मिल्छ जस्तो लाग्छ। सो त्यही नै हो, हिस्ट्री बन्छ जस्तो लाग्छ मलाई पक्कै पनि। Thank you.
यताबाट आउनुभयो क्या? ऊ ल ल ल। ओहो दादा नमस्कार।
के छ?
एकदम ठिक छु।
सुशान्त केसी, प्लिज ताली बजाउनु होला उहाँको लागि। हामी सुरु गर्न चाहन्छौँ।